मेरो आमा दिदीले अब यसरी मिठो खाजा पठाउनु भएको छ। यो खाजा के होला त हजुरले गेस गर्नुहोस् त यत्तिकै रे के अझै। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ एक दिन अगाडि होइन, यो भुन्टेल जहिले डिस्टर्ब गरिरहेको हुन्छ, मान्छे देख्नै हुँदैन बाहिर, टोक्न चाहिँ टोक्दैन फेरि। अनि हजुरले चाहिँ एक दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ। अर्डरको लागि चाहिँ 9807429735 है त गाइजहरू। अनि अब त्यही हो, हजुरले आफूले आफ्नो इच्छाले मिठो मिठो खाना अर्डर गर्न सक्नुहुन्छ। अनि अब अहिले चाहिँ कस्तो राम्रो राम्रो भ्लग राखेको छु रे कि अझै अर्डरको बाहेक अरू राखेको छु। अनि अब टाइटल देखेर थाहा पाइसक्नु होला हजुरले, मलाई चाहिँ मेरो आमा दिदीले मायाले खाजा पठाइदिनु भएको छ यहाँनिर, त्यो पनि फेरि अनलाइनमा एकदमै बुहारीलाई मनपर्छ भनेर होइन, यसरी खाजा पठाइदिनु भएको छ। धन्यवाद दिदी हजुरलाई। अस्ति पनि भेट भएका थियौँ, टाइम टाइममा भेट भइरहेका हुन्छौँ। भ्लग चाहिँ कहिले गर्छौँ कहिले गर्दैनौँ, यहाँनिर हाम्रो काम कुरा यताउता त्यो पनि भइरहेको हुन्छ होइन। अनि खाजा के हो त्यो म हजुरलाई देखाउँछु है त गाइजहरू। हेर्नुहोस् न, यसरी माया गरेर पठाइदिनु भएको छ। अनि अर्को कुरा, खाजा देखाउनुभन्दा अगाडि म एउटा कुरा गर्छु है त हजुरहरूसँग। यहाँनिर बत्ती एकदमै जानु भएको छ 10 बजे होइन। अनि न्युजमा भन्नुभएको थियो ललितपुर प्लस काठमाडौँ 6 घन्टा बत्ती जाने। हजुरलाई मैले यसरी जानकारी दिएको यहाँनिर होइन, पहिले आफ्नो के के चार्ज गर्नुपर्ने त्यो हामी अलरेडी गरिहाल्नु सजिलो हुन्छ भनेर नि। र धेरैले हेरिसक्नु भएको छ होला न्युज होइन। त्यहाँनिर टिकटकमा हाम्रो रुटिन अफ नेपाल बन्दले पनि भन्नुभएको थियो, अनि अरू अरू के के न्युजहरूमा पनि भन्नुभएको थियो। भक्तपुर चाहिँ जाँदैन अरे, ललितपुर प्लस काठमाडौँ चाहिँ हाम्रो यो कति दिनसम्म हो बत्ती एकदमै यहाँनिर लोड सेडिङको जस्तो अवस्था गाइजहरू। हेर्नुहोस् त, यस्तो किन यस्तो भएको होला। अब झन् देशहरू राम्रो हुँदै जान्छ भनेको झन् यहाँनिर अब बत्ती बिना केही पनि गर्न नसकिने। म पनि फेरि अब किचनमा अलिकति अँध्यारो अवस्था, यहाँनिर यो अगाडिको हलमा आएर यसरी पर्दा खोलेर बोलिरहेको छु होइन। मेरो फेरि अब घर त उज्यालै हो, बाहिर यहाँनिर हाम्रो जुन यो कम्पाउन्ड जस्तो हल्का छ नि, त्यहाँनिर चाहिँ हाम्रो लोन्ड्रीको काम हुन्छ। अनि जस्ताहरू राखेको हुनाले चाहिँ अलिकति अँध्यारो अवस्था गाइजहरू। अनि अब त्यही हो, अब त्यो बत्तीको सूचना दिएको मैले, धेरैले चाहिँ न्युज हेरिसक्नु भएको छ होला होइन। अनि यहाँनिर मेरो आमा दिदीले अब यसरी मिठो खाजा पठाउनु भएको छ। यो खाजा के होला त हजुरले गेस गर्नुहोस् त यत्तिकै रे के अझै। हेर्नुहोस् न, अब यो बेलुका खानुपर्छ आज शनिबारको दिन। अनि अब बुहारीले के के खान्छे कस्तो खान्छे भनेर आमा दिदीलाई यसरी थाहा छ। यो चाहिँ हाम्रो पिरो इन्टु टू करेन्ट नुडल्स। अनि यो त फेरि आजभोलि यो 03, 04 यस्तो यस्तो आउनु भएको रहेछ। 04 चाहिँ खानु हुँदैन, 04A। अनि यो चाहिँ दिदीले यसरी 03A पठाउनु भएको रहेछ। 04A चाहिँ खानु हुँदैन, खै के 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 भन्ने न्युजमा एकदमै यहाँनिर हामीले सुनिरहेका हुन्छौँ होइन। त्यो कुरा मान्नु पनि पर्छ। खान त अब यो पनि हुँदैन होइन, त्यो पनि अब कहिलेकाहीँ मात्रै हो। अब मैले चाहिँ यस्तो के भन्नुहुन्छ मुकबाङहरू च्यालेन्जहरू गरिरहेको हुन्छु। अब बिहाइन्ड the scene चाहिँ स्वास्थ्यको लागि एकदमै ख्याल गरेर अनि अब घरमा एकदमै हेल्दी हेल्दी खानाहरू बनाएर खाइरहने गर्छु। र बिहानमा चाहिँ हेल्दी रहनुको लागि, फिट रहनुको लागि मर्निङ वाक 1 घन्टा जाने गर्छु। अब यो उमेरले पनि त्यो गर्नु पर्दो रहेछ। मर्निङ वाक भनेको चाहिँ कस्तो भन्दा पनि मोटो मान्छे मात्रै त्यो शरीर घटाउनको लागि जाने होइन, पातलो मान्छे पनि एकदमै मभन्दा पातलो पनि मजाले दौडिरहनुहुन्छ बाहिर होइन। त्यो चाहिँ किन भन्दाखेरि शरीर घटाउन मात्रै नभएर फिट हुन एकदमै जरुरी छ गाइजहरू। हामी सबै चाहे मोटो होस् चाहे पातलो होस् एकदम जरुरी छ। अब त्यो खानेकुराहरू पनि भइरहेको छ नि त मेरो च्यालेन्जहरू मुकबाङहरू होइन, त्यो भएर पनि 1 मन्थ भयो म मर्निङ वाक जान सुरु गरेको। हजुर पनि फुर्सदमा हुनुहुन्छ भनेदेखि जान सक्नुहुन्छ। नानीहरूको नुहाउने टाइम भयो, हल्लाखोर भइरहेको छ। अनि धन्यवाद दिदी हजुरलाई। हेर्नुहोस् त करेन्ट मेरो आमा दिदीले यसरी मायाले पठाइदिनु भयो। यो गिफ्ट कोसेली भनेको चाहिँ चाहे सानो पैसा होस् चाहे ठुलो पैसा होस्, यसलाई नै ठुलो सम्झिनुपर्छ जस्तो लाग्छ। यो चाहिँ मायाको कोसेली। ल ठिक छ गाइजहरू, यसपछि के के हुन्छ त्यो म हजुरलाई यो भिडियो मार्फत देखाउने छु। भिडियो इन्जोय गरिदिनु होला र धेरै धेरै माया दिइरहनु भएको छ युट्युबको फ्यामिलीले, यसको लागि धेरै धेरै धन्यवाद है त। हजुरहरू हुनुहुन्छ भनेदेखि म छु, हजुरहरू हुनुहुन्न भनेदेखि यहाँनिर म केही पनि छैन।
टिकटकबाट पनि धेरै कुराहरूको जानकारी पाइरहेको छु मैले मात्रै नभएर सबैले पाउनु भएको छ। कतिपय कुराहरू हाम्रो थाहा नभएको हुन्छ हैन, त्यो कुराहरू चाहिँ हामी टिकटकबाट पनि सिक्न सकिन्छ। अब टिकटक कस्तो भन्दा पनि अब एक किसिमले राम्रो पनि एक किसिमले नराम्रो पनि। अब त्यहीँनिर कति कति त्यहाँनिर कुरुक्षेत्र जस्तो झगडाहरू पनि भइरहेको हुन्छ हैन, त्योतिर चाहिँ इग्नोर गरेर चाहिँ राम्रो कुराहरू सिक्नु पर्यो। टिकटकमा चाहिँ राम्रो कुराहरू पनि सिकाउनुहुन्छ हैन। अनि टिकटकमा देखेको मैले यो चाहिँ 04A यो चाहिँ खान हुँदैन अरे हैन, यो जुन यो 3A छ नि यो चाहिँ हुन्छ अरे खान। दिदीले चाहिँ ठ्याक्कै यो 3A पठाइदिनु भएको रहेछ। अनि टिकटकबाट फेरि यहाँनिर स्वास्थ्यको लागि हेल्दी खानेकुराहरू त्योहरू पनि सबै सिकाउनुहुन्छ। हामी युट्युबमा खोज्नु जानु पर्दैन कि गाइजहरू। अनि त्यही भएर चाहिँ हामीले राम्रो राम्रो कुराहरू फलो गर्नुपर्छ टिकटकमा। नराम्रो कुराहरू पनि त्यहाँनिर कति झैझगडाहरू आइरहेको हुन्छ, तर म चाहिँ अब त्यो के भन्नुहुन्छ not interesting त्यसमा हालिदिन्छु के। अब यसको एड चाहिँ गरेको होइन है गाइजहरू, यो सबैलाई मनपर्छ होइन, मलाई पनि मनपर्छ, कहिलेकाहीँ खानुपर्छ। सिजनको फल यसरी छोरालाई लिएर आउने गर्छु टाइम टाइममा होइन। मलाई पनि यो एकदम मनपर्छ। यसलाई हजुरहरूले के भन्नुहुन्छ होइन? बच्चा बेलामा चाहिँ हामी के भन्थ्यौँ भन्दाखेरि आरु पोखरा, आरु पोखरा नामै आरु पोखरा त्यस्तो भन्थ्यो। ओरिजिनल नाम चाहिँ आरु बखडा रहेछ कि गाइजहरू। अनि आरु पोखरा भन्ने हुन्थ्यो, पोखरा चाहिँ किन भनेको होला जस्तो लाग्थ्यो, आखिर पोखरा होइन रहेछ, आरु बखडा रहेछ कि। यो चाहिँ एकदम मनपर्छ। छोरोले यो एक पिस बाँकी राखेको छ हेर्नुहोस् न। अब म खान्छु एक पिस। छोरो फेरि आज स्विमिङ गएको छ शनिबार, अब टाइम टाइममा ऊ स्विमिङ गइरहेको हुन्छ साथीभाइसँग भेटघाट होइन। अब छोरो ठिटो पनि भयो नि त, ठुलो हुँदै गएको छ, टिनेज भयो, 13 क्रस गर्यो। अस्ति हाम्रो यो के भन्नुहुन्छ जेठको 2 गते चाहिँ छोरो 13 वर्षको पुरा भयो। यो चाहिँ म खान्छु है त। अब यहीँनिर यसो गर्ने अनि सामानहरू देखाइरहने कि हजुरहरूलाई रमाइलो हुन्छ नि। अनि यो मेरो एउटा उखान जस्तो भएको छ कि हेर्नुहोस् न, मुकबाङ गर्छु मुकबाङ गर्छु भनेको फुर्सदै नभएर अब आज फुर्सद छ शनिबारको दिन गाइजहरू हेर्नुहोस् त। अब यहाँनिर बत्ती हुनुहुन्न, यहाँनिर यसरी झ्यालमा बसेर गर्दा पनि हुन्छ, तर अलिकति यो लाइट धमिलो धमिलो आउने अवस्था बाहिरको सनलाइटमा गर्नुपर्छ होइन। अनि त्यो भएर चाहिँ अब गर्न चाहिँ एकदम मन छ। आज अन्धकार अवस्थामा कहाँ गर्नु के फेरि हेर्नुहोस् न, यो हाम्रो डल्ले खुर्सानी प्लस यो हाम्रो के भन्नुहुन्छ लसुन एकदमै मिठो छ। हजुरले यो अर्डर गरेर खान सक्नुहुन्छ गाइजहरू। हाम्रो झरनाको के भन्नुहुन्छ भान्साको अचार है त, यसरी जुन प्रकारको पनि पाउनुहुन्छ। अझै भाउजूले अहिले त्यहाँनिर हाम्रो भेजमा पनि बनाउनु भएको छ, त्यो नेक्स्ट भ्लगमा आउँछ हस्। अब म यहाँनिर हजुरहरूलाई आजको यो मौसमको जानकारी दिन जाँदैछु। दिउँसो चाहिँ अहिले यसरी मजाले चर्को घाम लागिरहनु भएको छ। हाम्रो कपडाहरू यसरी सुकिरहनु भएको छ त्यहाँनिर होइन। हाम्रो घरमा लन्ड्रीको काम हुन्छ नि त, मैले अरू अरू भ्लगमा पनि भनेको हुन्छु होइन। अनि यसरी घाम लागिरहनु भएको छ। अनि दिउँसो पानी पर्ने यहाँनिर देखाइरहनु भएको छ फोनमा। छोरोको एउटा यो पेन्ट यो स्कुलको, अरू चाहिँ सबै मेसिनले मैले फ्राइडेको दिन दिउँसो धोइदिएको थिएँ, यो एउटा बाँकी थियो, अनि हातले मिचेर सुकाइदिएको छु। मौसम एकदमै गर्मी अवस्था, राति मजाले पानी पर्नु भएको थियो, अब अहिले दिउँसो पानी पर्ने यहाँनिर देखाउनु भएको छ। अब पर्नुहुन्छ कि पर्नुहुन्न थाहा छैन। अब भित्र बसेर यहाँनिर अब के गर्नु गाइजहरू, त्यो बत्ती हुनुहुन्न, मैले केही काम गर्न पाएको छैन, बत्तीले गर्नुपर्ने काम फोनमा होइन, भिडियोको यताउता कमेन्टहरू रिप्लाई हुन्छ होइन। अनि अरू घरको काम चाहिँ म बिहान उठेर सकिसकेको छु। हाम्रो घर गाइजहरू यहाँनिर यसो बाहिरको नजारा पनि देखाएको नि हजुरहरूलाई, हेर्नुहोस् त यहाँनिर। अब म माथि जान्छु एकछिनमा, धारातिर जान्छु, अनि त्यहाँनिर हाम्रो सबै ग्रुप हुनुहुन्छ, एकछिन जान्छु, गफ गर्छु, बस्छु। हाम्रो छिमेकी ग्रुपहरू के शीतल छ नि त माथि, अनि त्यो भएर अहिले चाहिँ घरै फर्केँ म फिलहालको लागि। भुन्टेको यहाँनिर कत्रो फुर्ती हुन्छ हेर्नुहोस् न। भुन्टु भुन्टु, गर्मी हुन्छ अनि यहाँबाट हावा आइरहेको हुन्छ, अनि ठ्याक्कै यो गर्मी महिनामा ढोकाको पछाडि सुतिरहेको हुन्छ, एकदमै वफादार छ। टोक्न चाहिँ टोक्दैन, नयाँ मान्छेहरू देख्यो भनेदेखि एकदमै भुकेर पर पठाउने अवस्था, टोक्न चाहिँ छिस्रिक्क पनि टोक्दैन। ओम नमः शिवाय। भर्खरै यहाँनिर बत्ती आइपुग्नु भयो गाइजहरू, तर कति घन्टामा आउनुभयो त्यो पनि मलाई थाहा भएन होइन। अनि न्युज चाहिँ एकदमै सत्य हो यो हाम्रो के भन्नुहुन्छ ललितपुर अनि प्लस हाम्रो यो काठमाडौँ बत्ती एकदमै जाने भनेर। अनि अब कति घन्टा जानुहुन्छ, अब मैले चाहिँ अब 6 घन्टा भनेर भाउजूको मुखबाट सुनेको थिएँ, हाम्रो यहाँनिर घरबेटी भाउजूको मुखबाट, तर कति घन्टा हो त्यो चाहिँ मलाई थाहा भएन।
तर जान चाहिँ जान्छ, हजुर चाहिँ सचेत हुनु पर्यो, म पनि सचेत हुनु पर्यो होइन। अनि अब आफ्नो चार्ज गर्ने कुराहरू सबै चार्ज गरेर राख्नु पर्यो। हेर्नुहोस् त, यो चाहिँ हाम्रो के भन्नुहुन्छ हिजोको दुध यसरी अर्को भाँडोमा राखेर फेरि यहाँनिर 1 लिटर दुध लिएर आएर चाहिँ यसरी तताएको छु। यो दुधलाई चाहिँ आज चलाउनु हुँदैन। अनि अब यो मैले कति 20 मिनट जति यसरी उम्लिसकेर सानो बनाएर के भन्नुहुन्छ उमालिरहन्छु होइन। अनि मनतातो भइसकेपछि मात्रै फ्रिजमा राखिदिन्छु। यो चाहिँ दुध तताउने भाँडो हेर्नुहोस् न, तरहरू यसरी लागिरहेको छ। जति पनि महिला दिदीबहिनी दाजुभाइ हुनुहुन्छ चिया लभर होइन, त्यस्तै म कफी लभर। गाइजहरू जति नै गर्मी होस् होइन, मैले चाहिँ यो कफी खान छोड्दैन। दिनको मलाई यो के भन्नुहुन्छ 3 ग्लास कफी खानै पर्छ। अझै मैले बढी नै खाने गर्थेँ, तर स्वास्थ्यको लागि फेरि अलिकति यो कफी बढी खाँदा फेरि टाउको दुख्छ कि भन्ने भएर चाहिँ 3 ग्लास चाहिँ खान्छु। यो पनि फेरि बियर खाने ग्लास हो नि त, हेर्नुहोस् त, यसमा मानो जान्छ कि एक मानो जान्छ पुरा। अनि दिनभरि पानी नापेर खाने हो। अनि यहाँनिर चिपस्टिक लागिरहेको अवस्था, अनि एकैचोटि बेलुका माझ्ने हो नि त। आफ्नो ग्लास छुट्टै छ क्या यो, फेरि यो जुठो ग्लास म अरूको लागि युज गर्दैन, म आफैले पिउने हो। अनि अब पानी पनि फेरि म 6 लिटर पिउने मान्छे। अनि अब माइती घर गएको टाइममा चाहिँ बुवाले त्यो बढी पानी पिएको देखेर अनि त्यो खै मुटुमा धेरै के हुन्छ, मुटु भन्नाले के सुन्निन्छ भित्रको बढी पानीले होइन, अनि पानी पनि लिमिटमा पिउनुपर्छ भन्ने सुनेर चाहिँ 6 लिटरबाट 4 लिटर भएको छ। तर 4 लिटर चाहिँ पिउनै पर्छ गाइजहरू। अब यो पनि एउटा पानी नै हो। अनि हेर्नुहोस् त, म यो च्यालेन्जहरू यो के भन्नुहुन्छ मुकबाङहरू नगर्दा फेरि एकदमै हेल्दी। यो चाहिँ सुगर फ्री ब्ल्याक कफी, अझै लेमन पायो भनेदेखि यसो निचोरेर खानुहुन्थ्यो है। लेमनको रस चाहिँ छ, माइती घरबाट लिएर आएको छु, तर फ्रेस लेमन जस्तो त हुँदैन नि त गाइजहरू होइन। अनि यो साइडको भाँडो देख्नु भएको छ, आज देखाउने काम मात्रै भएको छ, आफू मात्रै यो कालो थुतुनो कति देखाउनु होइन। अनि यो चाहिँ कस्तो हो भन्दाखेरि हाँसो पो लाग्छ त फेरि। अनि यो चाहिँ भाँडो कस्तो हो भन्दाखेरि यो अस्तिको टाइममा भान्जी के भन्नुहुन्छ दुबईबाट नेपाल आउँदाखेरि अनि यस्तो यो दुईवटा प्याकिङमा खाना लिएर आएको रहेछ मेरो भान्जीले दुबईबाट नै होइन। यसभित्र चाहिँ हाम्रो अन्डाको परोठा थियो। अनि अब एक प्याकेट चाहिँ त्यहाँनिर मैले फ्रिजमा राखिदिएँ। अनि एक प्याकेट चाहिँ भान्जीले भाइको लागि हुन्छ माइजू लिएर जानु भनेर त्यो खानेकुरा लिएर आएको थिएँ। फेरि मलाई त्यो खानेकुरा खाइसकेपछि यो भाँडो भान्जीको सम्झना भनेर यसरी फ्याल्न मन लागेन। भान्जीलाई पनि थाहा छैन होला मैले यो भाँडो राखेको छु भनेर। अब यो भ्लग हेरिन् भनेदेखि भ्लगबाट नै थाहा हुन्छ। मैले चाहिँ कति यो सम्झनाहरू यसरी समेटेर राखिरहेको हुन्छु कि गाइजहरू। यति नै हो जिन्दगीमा, यही सम्झना समेट्ने बस्ने होइन। एक दिन फेरि आफू यहीँ समेटेको सम्झना पनि फेरि सबै त्यागेर जानुपर्छ, सत्यलाई स्वीकार्नुपर्छ। यही ढिलो चाँडो भन्ने मात्रै हो होइन। अनि त्यही यो कस्तो राम्रो कि फेरि हेर्नुहोस् न, यो ट्रे नै रहेछ। अनि त्यो पातलो टाइपको हुन्छ नि, त्यो छैन के पातलो, यो एकदम बाक्लो छ। अनि यसमा चाहिँ अब छोरोलाई माया लागेर यो भाँडोमा चाहिँ यो दिजूको भाँडो हो भनेर चाहिँ उसले अन्डा खाने गर्छ के, बोइल अन्डा राखिदिन्छु अनि अन्डा खाने गर्छ। कस्तो राम्रो के चिटिक्कको। ठिक छ गाइजहरू, यो कालो कफी यो कालो मान्छेले पिउँदैछु। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। राम्रो राम्रो भिडियोहरू च्यालेन्जहरू सबै त्यहाँनिर राखेको छु, गएर हेर्न सक्नुहुन्छ। हस्।